सम्बरी टिभी।
गायक राजेश पाल राईको शान्तिनगर स्थित घरमा आग लागि भएको छ। बिजुली सर्ट भएर उनको घरमा आग लागि भएको हो। सोमबार दिउँसो 3 बजे उनको घरमा आगो सल्केको थियो। राजेशले पाएका अधिकांश सम्मानपत्रहरू आग लागीबाट नष्ट भएका छन्। राजेश पायल राईले सांगीतिक क्षेत्रमा लागेर कमाएका सम्मानपत्र, अवार्डहरू आफ्नो कोठामा राख्दै आएका थिए। सोही कोठामा बिजुली सर्ट भएर आगो लागेको हो। छिमेकी, प्रहरी र दमकलको सहायतामा आगो निभाइएको थियो। गायक राजेश पायल राई भने अहिले सांगीतिक टुरका लागि विदेशमा छन्। घरमा केही मान्छेहरू मात्र भएको अवस्थामा आगो लागेको थियो। आगो लागेपछि राजेशले फेसबुकमा स्टेटस लेख्दै सबैभन्दा ठूलो समय नै भएको बताएका छन्। उनले लेखेका छन्, गल्ती कमजोरी मान्छेबाट हुन्छ भन्थे, भगवानबाट पनि हुँदो रहेछ। उनैले दिए, उनैले लगे, उनैले दिनेछन् एक दिन गल्ती नगरिकन। यो परिस्थितिमा मेरो छिमेकीहरूले दुर्साउनु भएको सहयोग, नेपाल प्रहरी, दमकल परिवारप्रति यहाँ परदेशी भूमिकाबाट हार्दिक नमन। उनले अवार्डहरू जले पनि दर्शकले दिएको माया कहिले नजलोस् भनेर कामना पनि गरेका छन्। असोज 3 गतेबाट रिलिज हुन लागेको चलचित्र कबड्डी कबड्डी कबड्डीको माया पिरती बोलको गीत सार्वजनिक भएको छ। काली प्रसाद बास्कोटाको स्वर तथा संगीत रहेको यो गीतमा काली प्रसादसँगै सविन एकतारेको शब्द छ। गीतको भिडियोमा चलचित्रका मुख्य कलाकार नायक दयाहाङ राई र नायिका उपासना सिंह ठकुरीलाई देखिएको छ। यो गीतको भिडियो हेर्दा काजीको भूमिकामा रहेका दया चलचित्रमा उपासनासँग प्रेम गर्ने वा नगर्ने दोधारमा देखिएका छन्। रेनशा बान्तवा राईले यो भिडियोको कोरियोग्राफी गरेकी हुन्। आइतबारका दिन कबड्डी 3 का कलाकार दयाहाङ राई, विल्सन विक्रम राई र निर्माता मणिराम पोखरेलले धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल अर्थात् धुर्मुसलाई 3 लाखको चेक हस्तान्तरण गरेका हुन्। आउँदो शुक्रबारदेखि प्रदर्शनमा आउने चलचित्र कबड्डी कबड्डी कबड्डीको अग्रिम टिकट बुकिङ खुला गरिएको छ। चलचित्रलाई नेपालभरका मल्टिप्लेक्समा अहिलेसम्मकै उच्च सो मिलेको छ। काठमाडौँमा सबैभन्दा बढी चेन भएको क्युएफएक्सले मात्र प्रदर्शनको पहिलो दिन चलचित्रलाई 37 सो दिएको छ। काठमाडौँ बाहिर पनि चलचित्रले उच्च सो पाएको छ। यसअघि कुनै नेपाली चलचित्रले यो संख्यामा सो पाएका थिएनन्। यसअघि छक्का पन्जा 3 क्युएफएक्स चेनमा प्रदर्शनको पहिलो दिन सर्वाधिक 30 सो पाएको थियो। चलचित्रप्रति दर्शकको उत्साहपूर्ण क्रेजलाई मध्यनजर गर्दै मल्टिप्लेक्स हलहरूमा मंगलबारदेखि नै बुकिङ खुल्ला गरिनुका साथै सर्वाधिक सो दिइएको हो। ब्रान्ड नेम, मल्टिस्टार कलाकार, गीत संगीत र ट्रेलरबाट पाएको सकारात्मक प्रतिक्रियाका कारण चलचित्र हेर्न दर्शकको बाक्लो उपस्थिति हुने अनुमान गरिएको छ। चलचित्रको वर्ड अफ माउथ राम्रो भएको खण्डमा बम्पर ओपनिङ गर्ने पक्का छ। कबड्डी र कबड्डी 2 को सफलतापछि कबड्डी 3 ल्याइएको हो। चलचित्रलाई रामबाबु गुरुङले निर्देशन गरेका हुन्। चलचित्रमा दयाहाङ राई, उपासना सिंह ठकुरी, कर्मा शाक्य, बुद्धि तामाङ, विजय बराल लगायतका कलाकारहरूको अभिनय छ। चलचित्र घामन शेरेको फर्स्ट लुक सार्वजनिक गरिएको छ। चलचित्रको विषयमा लामो समयदेखि विभिन्न खालको चर्चा चलिरहेको पनि यसको निर्माण पक्षले कुनै पनि सामग्री सार्वजनिक गरेको थिएन। चलचित्रको फर्स्ट लुक र प्रदर्शन मिति सार्वजनिक गर्दै यसको निर्माण पक्ष प्रचारमा उत्रिएको छ। चलचित्रको फर्स्ट लुकमा मुख्य कलाकार निश्चल बस्नेतलाई मात्र प्रस्तुत गरिएको छ। नायिका स्वस्तिमा खड्कालाई भने फर्स्ट लुकमा स्थान दिइएको छैन। निश्चल चलचित्रको शीर्ष भूमिकामा छन्। यो चलचित्रको कार्तिकको 8 गतेबाट रिलिज हुने भइएको छ। यो सँगै चलचित्र पोइ पर्यो कालेसँग यो चलचित्र जुध्ने पक्का भएको छ। चलचित्रको ट्रेलर केही दिनमै सार्वजनिक गर्ने बताइएको छ। चलचित्रमा गौरी मल्लको विशेष भूमिका छ। साथमा चलचित्रमा सुषमा निरौला, बादल भट्ट, लोकेन्द्र लेखक लगायतका कलाकारको पनि मुख्य भूमिका छ। यो चलचित्रलाई हेमराज बीसीले निर्देशन गरेका छन्। निर्माता माधव वाग्लेले पहिलो पटक निर्देशन गर्न लागेको चलचित्र पारस the unlucky म्यानमा पनि शीर्ष भूमिकामा निश्चल बस्नेतको अभिनय रहनेछ। चलचित्रका लागि उनीसँगै सन्दीप छेत्री र समीक्षा पोखरेल फाइनल भएका छन्। निर्माता वाग्लेले आफ्नो चलचित्र चाँडोमा कार्तिकको अन्त्यमा वा मङ्सिरको सुरुमा फ्लोरमा जाने योजनामा रहेको बताएका छन्। यसैगरी वाग्लेले चलचित्र आगामी वर्ष चैत 28 गते रिलिज हुने जनाएका छन्।